नमस्ते, welcome back to my channel. If you are new here then म चाहिँ मनिषा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन नयाँ भिडियो नयाँ भ्लग चाहिँ सुरु भइसकेको छ हैन। अनि दिदीले चाहिँ किचनमा खाना पकाउँदै हुनुहुन्थ्यो अनि खाना पकाउँदै हुनुहुन्छ नि त। सो मैले दिदीलाई चाहिँ प्र्याङ्क गर्न गइरहेको छु, तपाईँहरू हेर्दै गर्नु ल गाइज हैन। मैले चाहिँ अहिले मेरो दिदीलाई प्र्याङ्क गर्न गइरहेको छु। त्यो प्र्याङ्क चाहिँ के हुन्छ हेर्दै जानु ल। तर मेरो दिदी नि किचनमै छ क्या। So let's see है त, रियाक्सन हेरौँ ल। खास गरी दिदीले माछा पकाउनु भएको छ नि त, अनि त्यही माछाको झोल चाहिँ दिदीलाई चखाउँछु। हेर्दैछौँ है। कुन गरेपछि क्या? हेलो ख।
हाई गाइस, रोटी चाहिँ नहेराउनु, रोटी चाहिँ नहेर्नु, बनाउनु आउँदैन आफूलाई, एउटै पनि लुड छैन बनाउनु।
दिदीले चाहिँ रोटी पकाउँदै हुनुहुन्छ होइन।
पकाउन चाहिँ आउँदैन गाइस, मलाई एउटै रोटी पकाउनु आउँदैन, त्यही पनि ट्राई गरेको।
पकाउनु सिक्नुपर्छ। यता हाम्रो मम्मीहरू चाहिँ यत्रो रात परिसक्यो होइन, बिहानदेखि काम गरेको गरेर रातभरि। आमामा के हो एकै दिनमा यत्रो काम त गर्नु भएन नि त। सायद दिदीले नोटिस गर्नु भएन होला। हेरौँ है। यति धेरै नुन लिएको छु मैले चाहिँ होइन। हाम्रो मम्मी चाहिँ उता खेतमा अझै काम गर्दै हुनुहुन्छ। Let's see. यहाँ चाहिँ माछा पकाउनु भएको छ हाम्रो दिदीले। अथा तातो भयो। उद्या त डाइरेक्ट
बस्न पचाउँछु।
सबै माछा आज हाम्रो दिदीले पकाएको माछा खाऊँ न। यस्तो खानु मन थियो होइन, अनि यस्तो खानु मन थियो मलाई। दुबईमा पनि पाउँछ तर यो माछा पाउँदैन क्या, त्यही भएर चाहिँ मलाई खानु मन लागेर चाहिँ मैले लिएको। क्या दामी बनाइन्थ्यो त चन्डी, नुन कम नै होला,
अब नुन कम पनि अब कुन अब
एकदम कम हेल्छ होला हौ। चाख त। यता हाम्रो मम्मी आन्टी सबैजना हुनुहुन्छ। हेलो हेलो कर्क। फाइनली गाइज मैले प्र्याङ्क सक्सेस भयो। त्यही हुँदा पनि थाहा पाएन, मलाई कस्तो खुसी लाग्यो।
मौसी।
ले हेलो क, नमस्ते क, खोइ त नमस्ते।
हेलो नमस्ते त।
अस्ति भिडियो देखेँ नि। So yeah guys, prank success भयो होइन, एकदम खुसी लाग्यो। अब यस्तै यस्तै प्र्याङ्क हेर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट डाउन बिलो। लाग्यो प्र्याङ्क। स्पिचलेस, अझै बोल्नु भएको छैन बिचरा। I am so sorry my sister. अनि अझै हाम्रो काम चाहिँ जाँदै नै छ। यहाँ आन्टीले चाहिँ कुन के छ, जिना के जिना के छ, जिना बाँड्दै हुनुहुन्छ होइन। धान चाहिँ रोपेको छैन तर काम अहिलेदेखि नै सुरु। कस्तो अँध्यारो आयो यतापट्टि गाइज, हेर्दै गर्नु होला। अहिले हाम्रो घरकै भ्लगहरू आउँदैछ। I hope तपाईँहरूलाई मन पर्दैछ होला होइन,
गेटो देखा, गेटो गेटो देखा, गेटो
तपाईँहरूलाई मन पर्यो होला। अनि हाम्रो घरको गेट चाहिँ बन्दैछ मन्दिर जस्तै। अझै अब कति दिनमा बन्छ थाहा छैन। जस्ट यो चाहिँ सक्यो, अब गेट चाहिँ लाउनु बाँकी छ। भोलि अर्डर लिन आउँछ,
लिन हौ लिन।
अर्डर लिन आउँछ, त्यही हो। सो अब हेर्दै गर्नु मेरो गाउँको भ्लगहरू, घरको भ्लगहरू। अब धेरै दिन पनि छैन, जान आँटेँ म त। हेलो
उहाँसँग छैन।
दिदीले चामल निकाल्दै हुनुहुन्छ होइन। हाम्रो चाहिँ यसरी चामल राख्नुहुन्छ नि त। अब इग्नोर ब्याकग्राउन्डहरू, घर गाउँको घरहरू यस्तै हुन्छ होइन। म्यानेज भएको छैन, बिस्तारै सबै कुराहरू म्यानेज हुन्छ। अनि यहाँ चामल हाल्दै हुनुहुन्छ हाम्रो सिस्टर। अनि हाम्रो खाना चाहिँ पाकिसकेको छ। अनि यिनीहरूलाई चाहिँ ओभर भोक लाग्यो अरे नि। भोक लाग्यो बेबी? के खाने?
मासु।
माछा छ आज। अनि आज हामी माछा भात खाने होइन, हो कि होइन?
हो।
हो, साह्रो भन न।
हो।
सो या अब यिनीहरूलाई चाहिँ भात दिन्छु अनि हामी पनि एकछिनमा खान्छु।
हुने कहिले कहिले अब कुखुरो चाहिँ अहिले बुनिराखेको छौँ हामी, किनकि अब भरे धान भर्खर रोप्दैछौँ, अब जुइना बाटेर राखिराख्ने, पछि अब हतार हतारमा धेरै काम हुन्छ, त्यही भएर चाहिँ अहिले नै बाटेर राखिराखेको छौँ हामी। बाट्न सुरु।
ल मौसी दुई चार शब्द,
नै बोल्बो।
कनिका दुई चार शब्द खेदे नि त।
अब जुना बाँड्दैछु के भन्नु, त्यही त हो नि।
गाउँघरको होइन, बिहानभरि काम गर, रातभरि दिदीले गराएको छ गराएको छ।
हामी त नाइट ड्युटी गरेको गाइज, 10 बजेसम्मको नाइट ड्युटी हो यो।
कति स्यालेरी दिन्छ दिदी?
यो एक छाक भात खानलाई, मासु भात माछा भात।
फाइनली हाम्रो कामहरू चाहिँ सकिसक्यो होइन। अब हामी चाहिँ भात खान्छौँ। दिदीले उता आँगन बढार्दै हुनुहुन्छ। सक्यो नि त, सफा गर्दैछौँ नि त, सकिसक्यो। या सो आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। बाई बाई भनिदिनु मम्मी त।
बाई बाई। म त यस्तो बोकेको छु। Bye bye.
Sister bye bye भनिदिनु।
बाई।